नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म स्मारिका बोहरा।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
सत्ता र विपक्षी दलको आफ्नै अडानले संसद प्रभावित। अवरोध खुलाउन बुधबारसम्मका लागि बैठक स्थगित। सहमति नजुटे पेलेरै लैजाने सरकारको रणनीति। पूर्व राष्ट्रपति भण्डारी नेपाली राजनीतिमा फर्कने पक्का पक्की। नेता कार्यकर्ता भेट्नेदेखि छिमेकी मुलुक रिझाउन व्यस्त, हल्लाको पछि नलाग्न अध्यक्ष ओलीको आग्रह। राजा ल्याउन तम्सिएको राजावादी समूहको आन्दोलन एक हप्तामै छिन्न भिन्न, समूहभित्र असन्तुष्टि चुलिँदो, नेताहरू भने मौन। राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68वटा मुद्दा दर्ता, 110वटा फर्स्यौट। सूचना अधिक माग्ने तर त्यसको प्रयोग नभएको गुनासो। र ट्रम्पको करनीतिले रुष्ट बनेका चीन अमेरिका बीचको सम्बन्धमा सुधार। बेलायतमा नयाँ चरणको व्यापार वार्ता गर्न तयारी, दुवै मुलुकको अर्थतन्त्रमा टेवा पुग्ने अपेक्षा। ग्लोबल न्युज अब विस्तारमा। विपक्षी दलको अवरोधपछि आधा घण्टाका लागि स्थगित प्रतिनिधि सभाको अब बुधबार दिउँसो मात्रै बस्ने भएको छ। भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा भएको भिजिट भिजा सेटिङको छानबिन मागसहित आन्दोलित विपक्षीको निरन्तरको अवरोधपछि अब संसद बैठक बुधबार दिउँसो मात्रै बस्ने भएको हो। सोमबार दिउँसो बसेको बैठकमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सहितले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले आधा घण्टालाई स्थगित गरेका थिए। तर लेखक प्रकरणमा सहमति नभएपछि 2 दिनलाई बैठक रोकिएको हो। माओवादी र एकीकृत समाजवादी गृहमन्त्री लेखकको राजीनामाबाट ब्याक भए पनि राजसपाले राजीनामाको अडान भने छाडेको छैन। उसले सोमबार नेपाली काङ्ग्रेससँग 5 बुँदे प्रस्ताव समेत गरेको छ, जसमा गृहमन्त्रीको राजीनामाको निर्णय हुनुपर्ने अडान पनि राखिएको छ। भिजिट भिजा प्रकरणमा विपक्षीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सदनमा अवरोधलाई निरन्तरता दिएका छन्। माओवादी र समाजवादी छानबिन समितिमा फर्कन तयार भए पनि त्यो गठनका लागि समेत काङ्ग्रेस तयार भएको छैन। यसअघि आइतबार पनि सहमतिको कोसिस भएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, सांसद ज्ञानेन्द्र बहादुर कार्की लगायत छलफलमा जुटेका हुन्। एमाले भने काङ्ग्रेस र विपक्षी बीचको निष्कर्ष स्वीकार्ने जनाएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्कने पक्का पक्की भएको छ। उनले सार्वजनिक रूपमै एमालेमा फर्कने बताएका छन्। यता नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कने हल्ला मात्रै भएको बताएका छन्। पूर्व राष्ट्रपति भण्डारी भने नेकपा अध्यक्ष ओली निकट एमाले निकट नेता तथा कार्यकर्ताहरूसँगको भेटघाटमा व्यस्त देखिएकी छन्। एक रिपोर्ट।
नेकपा एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने पक्का भएको छ। एमालेमा आफ्नो सक्रियता बढाइरहेकी भण्डारी राजनीतिमा फर्कने पक्का भएको हो। भण्डारी औपचारिक कार्यक्रममा मात्रै होइन, अनौपचारिक भेटघाट र ससाना भेला तथा छलफलमा पनि सक्रिय देखिएकी छन्। विशेष गरी झापाका एमाले नेता तथा कार्यकर्ताहरूसँग उनले आन्तरिक बैठक समेत गरेकी थिइन्। प्रदेशदेखि केन्द्र तहका नेताहरूसँगको भेटघाटले पनि भण्डारी एमालेको भावी अध्यक्ष बन्ने दाउमा देखिन्छ। राष्ट्रिय राजनीतिदेखि पार्टी राजनीतिमा प्रधानमन्त्री ओलीले एकलौटी शासन गरेपछि एमालेका नेताहरू नेतृत्वको विकल्पको खोजीमा छन्। एमाले अध्यक्ष ओलीले अझै दुई पटक पार्टीको अध्यक्षमा एकलौटी राज गर्ने भएकाले कसैले पनि अध्यक्ष पदका लागि दौडधुप नगर्न सार्वजनिक रूपमै चेतावनी दिइसकेका छन्।
कुनै समय भण्डारी राजनीतिमा नआउने र आए पनि केही फरक नपर्ने अभिव्यक्ति दिएका एमाले अध्यक्ष ओलीले भण्डारीलाई रोक्न अनेक उपाय लगाइरहेका छन्। कतिपयले भण्डारीलाई आगामी महाधिवेशनबाट एमालेको नेतृत्वका रूपमा आउने विश्लेषण गरिरहेका बेला नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने कुरा हल्ला मात्रै भएको बताएका छन्।
अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने। त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईहरुले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईहरुलाई आग्रह छ, फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने।
भण्डारीका पछिल्ला गतिविधि र अभिव्यक्तिले पनि उचित समयको पर्खाइमा रहेको स्पष्ट भएको छ। पार्टीका नेताहरूले अध्यक्ष ओली विरुद्ध बोलेकै भरमा कारबाही र पार्टीबाट समेत निष्कासित हुनुपर्ने भएकाले पनि उनी विरुद्ध नेताहरूले विकल्प खोज्न थालेका हुन्। एमाले भित्र समेत पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको नयाँ अध्यक्ष पदमा स्वीकार्न केही नेताहरू तयार देखिन्छन्। नेकपा एमालेका नेता कर्ण थापा पनि एमालेको पार्टी अध्यक्ष बन्न पूर्व राष्ट्रपति भण्डारी योग्य रहेकाले आफूहरू पनि पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको नयाँ अध्यक्ष स्वीकार्न तयार भएको बताउँछन्।
होइन, एउटा वरिष्ठतम राजनीतिज्ञको हिसाबले देश अप्ठ्यारो परेको बेलामा देशलाई कसरी निकासतर्फ लैजाने भन्नेको निम्ति उहाँले सबै समाप्त पुरा गरिरहनु भएको छ। त्यस कारणले उहाँ कुनै पदीय आकाङ्क्षाभन्दा माथि हुनुहुन्छ। अब नेपाल राष्ट्रकै एउटा साझा व्यक्ति हो नि उहाँ। त्यस कारणले उहाँले आफूले देश अप्ठ्यारो परेको बेलामा आइपर्ने कुनै पनि जिम्मेवारीलाई पुरा गर्नुपर्छ भनेर उहाँले त्यो काम गर्नुभयो।
पार्टीको अध्यक्षमा एकलौटी हैकम जमाउँदै आएका एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओली पूर्व राष्ट्रपति भण्डारीले अध्यक्ष पद हडप्ने हो कि भन्ने चिन्तामा छन्। त्यसो त अध्यक्ष ओली एकछत्र एमालेमा राज गर्न चाहन्छन्, तर पूर्व राष्ट्रपति भण्डारी पनि एमाले अध्यक्ष बन्ने रणनीतिमा छिन्। यसैका लागि पनि भण्डारीले देश तथा विदेशमा आफ्नो सक्रियता बढाइरहेकी छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी र प्रतिगमनकारी शक्तिहरू विरुद्ध खरो रूपमा उभिन पार्टीको भातृ संगठन वाइसिएललाई निर्देशन दिएका छन्। सोमबार बिहान खुमलटारमा वाइसिएलको नवनिर्वाचित पदाधिकारी टिमलाई स्वागत गर्दै अध्यक्ष प्रचण्डले हाल प्राप्त उपलब्धिहरू उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै त्यसका विरुद्ध सशक्त रूपमा उत्रिन निर्देशन दिएका हुन्। प्रतिक्रियावादी प्रतिगमनकारीहरूले जनयुद्ध, माओवादी, वाइसिएल, जनमुक्ति सेनाको भूमिकालाई अपमानित गर्ने प्रयास गरिरहेको जिकिर गर्दै प्रचण्डले प्रतिकारमा उत्रिन निर्देशन दिएका छन्। वाइसिएलले पार्टी नेतृत्व र आदेशमा सबै खाले प्रतिगमन विरुद्ध आफूलाई खरो र दह्रो साबित गर्नेमा विश्वास रहेको समेत उनको भनाइ छ।
नेतृत्वदायी भूमिका खेल्ने फ्र्याक्सन इन्चार्ज र अध्यक्ष कमरेड, पूर्व अध्यक्ष भन्नु पर्यो, निवर्तमान अध्यक्ष कमरेड, केन्द्रीय समितिका सबै सहायता कमरेडहरू र अहिले यो वाइसिएलको सम्मेलनसँगै पार्टी केन्द्रमा प्रमोट हुनुभएका, पदोन्नति हुनुभएका सबै नवनिर्वाचित केन्द्रीय सदस्य कमरेडहरू सबैले बडो गम्भीरतापूर्वक हेरिराखेका थिए। वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन के साँच्चै सफल होला त या यो सर्वसम्मत ढङ्गले नेतृत्व चयन होला त भन्ने कुरामा देश विदेशका धेरै मान्छेहरूको आँखा परेको थियो।
साथै अध्यक्ष प्रचण्डले विधान संशोधन गरेर बनाइएको 75 सदस्यीय पदाधिकारी टिमलाई आवश्यक क्षमताको केन्द्रीकरण भएको समेत दावी गरेका छन्। पदाधिकारी पहिलाको भन्दा बढी बनाए पनि प्रकारान्तरले क्षमताको केन्द्रीकरण भएको र यसले संगठनलाई गतिशील, चुस्त र दुरुस्त बनाउन मद्दत पुग्ने समेत उनको दावी छ। गत जेठ 15 गते अर्थात् गणतन्त्र दिवसको दिनदेखि ठूलो तामझामका साथ वर्तमान व्यवस्था विरुद्ध अनिश्चितकालीन आन्दोलनमा उत्रिएका राजावादी शक्तिहरूले एक हप्तामै थाकिसकेको अनुभव गरेका छन्। गत जेठ 21 गते धुम्बाराहीमा आन्दोलनको समीक्षा तथा भावी मोडालिटी तय गर्न बोलाएको बैठक युवाहरूको असन्तुष्टिका कारण भाँडिएपछि आन्दोलन नै अनिश्चित बनेको र अब कहिले र कसरी अगाडि बढ्छ भन्नेमा सबै राजावादीहरू समेत मौन देखिएका छन्। एक रिपोर्ट।
राज संस्था र सनातन हिन्दू राज्यको वकालत गर्दै आएका राजावादी दल तथा संघ संस्थाहरू गत जेठ 15 गतेदेखि ठूलो तामझामका साथ आन्दोलनमा उत्रिए। मागहरू पूरा नभएसम्म अनिश्चितकालसम्म चल्ने भनिएको आन्दोलन भने एक हप्तामै सेलाएर गयो। आन्दोलनमा सुरुका दिनहरूमा बाक्लै जनसहभागिता देखिए पनि क्रमशः सेलाउँदै गएको थियो। यद्यपि प्रदर्शनकारीहरू देखेर हौसिएका राजावादीहरूले आन्दोलनलाई सम्बोधन गर्ने क्रममा गणतन्त्र पक्षधर नेताहरूलाई भाग्नका लागि तयार रहन चेतावनी नै दिएका थिए। शान्तिपूर्वक तथा भद्र अवज्ञाका साथ गर्ने भनिएको आन्दोलनमा बीचमा केही मुठभेड समेत भयो। यता सरकारले भने राजावादीहरूको आन्दोलनलाई सीमा बाँध्ने काम समेत गर्यो। काठमाडौँ उपत्यका भित्रको कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी तर्फको क्षेत्र, सिफल चौर र बल्कु क्षेत्र बाहेक अन्यन्त्र आन्दोलन गर्न नपाइने गरी सरकारले निषेधाज्ञा जारी गरिदियो। यता आन्दोलनकै क्रममा राप्रपा नेपालका अध्यक्ष तथा पूर्व गृहमन्त्री कमल थापा सहित केही प्रदर्शनकारीलाई निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले लचार पचार गर्दै पक्राउ गर्यो। त्यसो त कमल थापालाई भेट्न पुगेका राप्रपा सांसद दीपक थापालाई समेत प्रहरीले त्यही पक्राउ गर्यो। शान्तिपूर्वक गर्ने भनिएको आन्दोलनमा सरकारले दमनकारी नीति अपनाएको आरोप लगाउँदै उनीहरूले आन्दोलनको मोडालिटी नै फेर्ने तयारी गरेका थिए। उनीहरूले गत जेठ 21 गते धुम्बाराईमा आन्दोलनको समीक्षा तथा भावी मोडालिटी तयार गर्न बोलाइएको बैठक स्थगित हुन पुग्यो। विशेष गरी बैठकमा सहभागी हुन पुगेका युवा वर्गहरूले सरकारले आफूहरूको आन्दोलनमा दमन गरिरहेको भन्दै सरकारलाई इटाको जवाफ ढुङ्गाले दिनुपर्ने माग राखेका थिए। उनीहरूले शान्तिपूर्वक रूपमा आन्दोलनको उद्देश्य पूरा नहुने भन्दै युवाहरूको समेत विचार समेटेर क्रान्तिकारी कदम चाल्नुपर्ने आवाज उठाएका थिए। युवाहरूले राजावादी आन्दोलनको नेतृत्व गरिरहेका नेताहरूको विरोध गर्न थालेपछि बैठक बीचमै स्थगित हुन पुगेको थियो। यसरी सेलाएको राजावादीहरूको आन्दोलन अब कहिलेदेखि र कसरी अगाडि बढ्छ भन्ने निश्चित छैन। आन्दोलनको विषयमा हालसम्म कुनै पनि राजावादी दल तथा संस्थाका नेताहरूले आधिकारिक धारणा व्यक्त गरेका छैनन्। अब राजावादी आन्दोलन कहिले र कुन तरिकाले अगाडि बढ्छ वा त्यत्तिकै सेलाएर जान्छ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 राष्ट्रसभाबाट पारित भएको छ। सोमबार बसेको राष्ट्रसभाको बैठकले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए, जसमा सांसदहरूले छलफल गरी प्रश्न समेत गरेका हुन्। मन्त्री दाहालले छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै विधेयकलाई आन्तरिक जलमार्गमा जलयान सञ्चालन गर्न बाटो खोल्ने बताएका छन्। उनले कोशी र नारायणी नदीबाट भारतसम्मको पहुँच अभिवृद्धि गर्न गंगा नदी हुँदै कलकत्तासम्मको पहुँच विस्तार गर्न सके समुद्रसम्म पुग्न सकिने बताएका छन्। अध्ययन मात्रै गर्ने भएकाले आन्तरिक र बाह्य रूपमा पहुँच अभिवृद्धि गर्न धेरै बजेट माग नगरेको उनको भनाइ छ। मन्त्री दाहालले जवाफ दिइसकेपछि पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव अघि सारेका थिए, जसलाई सभाका बहुमत सदस्यहरूले समर्थन समेत गरे। बहुमत सांसदहरूको समर्थनसँगै राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहालले विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गरेका छन्।
जेठ 25 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेका निजामती कर्मचारीको आन्दोलन जारी नै रहेको छ। निजामती कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै आन्दोलन सुरु गरेका हुन्। उनीहरूले आफूहरू जनताप्रति उत्तरदायी भएकाले काम नरोक्ने तर हातमा कालो पट्टी बाँधेर विरोध गर्ने बताएका छन्। एक रिपोर्ट।
एक महिने शिक्षक आन्दोलन सकिएको झण्डै महिना दिनपछि निजामती कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। उनीहरूले कर्मचारी मैत्री निजामती ऐन जारी गर्न माग गर्दै आन्दोलनको घोषणा गरेका हुन्। यसअघि शिक्षकहरूले समेत विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गरेका थिए। अहिले भने जेठ 25 गतेदेखि आन्दोलनमा उत्रिएका निजामती कर्मचारीहरूले कार्यक्षेत्रबाटै हातमा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। अहिले सुरु भएको आन्दोलन सरुवा र बढुवाका लागि मात्र नभएको नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष भवानी नेउपाने दाहालको दावी छ।
सङ्घीय निजामती सेवा ऐन चाहिँ 9 वर्षदेखि ऐनविहीन अवस्थामा छ। राज्य चाहिँ एउटा सङ्घात्मकमा गयो, नयाँ व्यवस्था भयो, तर पुरानो ऐन छ। त्यसले गर्दाखेरि कर्मचारीमा एउटा ऊर्जा छैन। कतिपय काममा चाहिँ कतिपय कुराहरू बाझिएका कुराले गर्दाखेरि जनताले राम्रो सेवा पाइ नरहेको अवस्था छ। त्यसकारण पनि हामी आफ्ना झट्ट हेर्दाखेरि कर्मचारीले आफ्नो सरुवा र बढुवाको लागि मात्रै यो ऐनको माग गरिरहेको देखिए तापनि यो समग्र जनताको कामलाई व्यवस्थित गर्नका लागि पनि यो ऐनको आवश्यकता परेको हो, जुन आज 9 वर्षदेखि विहीन अवस्थामा छ, यो गर्भमा छटपटाइरहेको छ। त्यसको सकुशल चाहिँ अवतरणको लागि हाम्रो माग हो।
आफूहरूको पहिलो माग नै ट्रेड युनियन अधिकार सुनिश्चितता रहेको उनीहरूको भनाइ छ। राज्यलाई सहयोग गर्न गएका कर्मचारीहरूको परिचय मेटिनु हुँदैन भन्ने पक्षमा रहेको उनीहरूको भनाइ छ। कर्मचारीहरूले बढुवा, पेन्सन लगायतका विषय समेटेर 50वटा बुँदामा मागपत्र पेश गरेका छन्।
यो चाहिँ कर्मचारीको लागि मात्रै हो भन्ने बुझाइ भएपछि समस्या भएको, यो जनताको लागि पनि थियो यो ऐन भन्ने बुझाइ भएको भए आज ऐन आइसक्थ्यो। छोटो समयमा यो चाहिँ अहिले लोकतन्त्र प्राप्तपछि सरकारले बनेको सरकारले छोटो समयमा धेरैवटा ऐन ल्याएर चाहिँ विश्वमा चाहिँ एक प्रकारको चाहिँ एउटा हल्लाखल्ला मचाएको छ कि यति छिटो अवधिमा यति धेरै ऐन अरू देशले ल्याएको अहिलेसम्म इतिहास छैन भन्ने कुरा बाहिर आइराख्दा यो यसले महत्त्व नपाएको, यसको महत्त्व नबुझेका कारणले आज चाहिँ यो ढिलो आएको हो।
समितिको जेठ 20 गतेको बैठकले संघीय निजामती सेवा ऐन प्राप्तिका लागि आन्दोलनका कार्यक्रम तय गरेको थियो। उक्त बैठकले जेठ 25 गतेदेखि अर्को निर्णय नभएसम्म देशभरका सबै राष्ट्र सेवक कर्मचारीहरूले कालो पट्टी बाँधेर सेवा प्रवाह गर्ने निर्णय गरेको हो। सोही निर्णय अनुसार देशभरका कर्मचारीहरूले आइतबारदेखि कालो पट्टी बाँधेर सेवा प्रवाह गरिरहेका छन्। आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब ग्लोबल भोइस। सरकारले जारी गर्न लागेको संघीय निजामती सेवा ऐन कर्मचारी मैत्री हुनुपर्ने माग गर्दै यतिबेला देशभरका निजामती कर्मचारीहरू आन्दोलित छन्। विधेयकका अमिल्दा र वृद्धि विकासमा असर पर्ने प्रावधान हटाउन माग गर्दै अनिश्चितकालीन आन्दोलन थालेका उनीहरूले सरकारलाई दबाब समेत दिइरहेका छन्। जेठ 25 गतेदेखि कालोपट्टि बाँधेर सेवा प्रवाह गरिरहेका उनीहरूले माग पूरा नभए आन्दोलनलाई सशक्त बनाउँदै लैजाने चेतावनी पनि दिएका छन्। यता हरेकले आफ्ना माग पूरा गराउन आन्दोलन नै गर्नुपर्ने परिस्थिति सिर्जना भएको भन्दै जनस्तरबाट कडा आलोचना भइरहेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, माग पूरा गराउन विरोध र प्रदर्शन गर्ने प्रवृत्ति कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यसमा मुख्य गरी जुन आन्दोलनरत पक्षहरू हुन्छ त्यो पक्ष र सम्बन्धित निकायहरू, सरकारी निकायहरूबिच चाहिँ राम्रोसँग त्यो वार्ता नहुँदा हो। त्यो वार्ताको चाहिँ एउटा चाहिँ माहौल सिर्जना गरेर दुवै पक्ष वार्तामा बसेपछि समस्याको समाधान सहिलो हुन्छ।
यो त सर्ती अब सबै कमजोर चाहिँ सरकार हो, सरकारी निकायबाट कमजोर भइरहेछ। अब विभिन्न पीडितहरू आएर अब मेन अब कार्यालयहरूमा अब भिड भइरहेको छ। अब सबभन्दा कमजोरी भनेको सरकारको, सरकारले अलिक राम्रो पहल गरिदियो भने पीडितहरू यसरी आन्दोलन गर्ने, त्यसपछि रोडमा आएर होइन विभिन्न क्रियाकलाप गर्नु जरुरी थिएन।
म त सरस्वती भन्छु, सबै यो सरकार र प्रशासनको कमजोरी हो।
अब के गर्ने, सरकार केही काम गरिरहेको छैन, के गर्ने, आन्दोलन त गर्नुपर्छ, सरकारको कमजोरी हो, त्यही भएर आन्दोलन गरिरहेछ मान्छेहरू।
के भन्ने अब यो देशमा यस्तै तिथि रीति भएको भएर अब जे कुरोको लागि नि होइन आन्दोलन गर्नु परेको, जे कुरो नि होइन, हेर्नु न जे कुरोको लागि नि त्यही भएर।
यति धेरै बुझ्न सके भए त किन दुःख पाइन्थ्यो र? यो त अब नेताले भन्छ सबै कुरा, उसैले जानेको छ, उसैले गर्छ, सबैलाई अब आफ्नै मात्रै ऊ छ होइन, त्यही भएर होला आन्दोलन। हामीले त गरेको छैन आन्दोलन।
यो गर्नुपर्ने कुरा पनि हो। खासमा के हो भने माग उनीहरूको ठिकै छ, एउटा कुराले ठिकै पनि छ, अर्को कुरामा कस्तो हुन्छ भने सरकारको त्यही हो, सरकारको कमी कमजोरी त भनौँ नि, नत्र भने यतिसम्म त चल्दैन थियो, नत्र सरकारले केही न केही हेरिदिएको भए, केही न केही गरिदिएको भए त यतिसम्म हुँदैन थियो। अब कहिले शिक्षकहरू आउने भए, कहिले कोही आउने भए, अब यही छ हाम्रो देशको यो अब नाजुक स्थिति भनौँ न। देशलाई चाहिँ अलिकति भनौँ नराम्रै भनौँ यो दृष्टिकोण अब बाहिरतिर पनि।
अमेरिकी सरकारको अवैध आप्रवासी फिर्ता पठाउने नीति अन्तर्गत अवैध रूपमा अमेरिका बस्दै गरेका नेपालीहरूलाई पनि स्वदेश फर्काइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा अवैध रूपमा बसोबास गर्नेहरूलाई उनीहरूकै देश फर्काउने उद्घोष गरेको थियो। सोही अन्तर्गत अमेरिका अवैध रूपमा बस्दै आएका नेपालीहरूलाई फर्काइएको हो। आइतबार मात्रै अमेरिकाबाट डिपोर्ट भएका 37 जना नेपालीहरू काठमाडौँ फर्किएका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, तपाईले देखिरहनु भएको दृश्य कुनै बस पार्क वा फुटपाथको होइन, यो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो र यो दृश्यमा देखिएका व्यक्तिहरू पनि चान्चुने देश गएका मानिसहरू होइनन्। उनीहरूले सपनाको देश अमेरिकामा लाखौं तिरेर करोडौं कमाउने आशाले अवैध रूपमा पुगेका नेपाली हुन्, जसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासी फर्काउने नीति अनुरूप नेपाल फर्काएका व्यक्तिहरू हुन्, जो अमेरिकामा अवैध रूपमा बस्दै पछिल्लो समय लुक्दै आएका थिए। राष्ट्रपति चुनावी अभियानकै क्रममा अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने एजेन्डा बोकेका उनले राष्ट्रपतिमा निर्वाचित भएसँगै आफूले गरेको बाचा अनुरूप काम गर्न थालेका थिए। आइतबार मात्रै अमेरिकाले 32 जना पुरुष र 5 जना महिला गरी जम्मा 37 जना नेपालीहरूलाई चार्टर्ड विमान मार्फत काठमाडौँ ल्याएको थियो। हालसम्म अमेरिकाले 140 जना नेपालीहरू डिपोर्ट गरिसकेको छ भने उनीहरू सबै नेपाल आइसकेका छन्। अमेरिकी अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा नेपालीहरूलाई डिपोर्ट गर्दै आएको छ। प्राय अवैध तरिका र बाटोबाट अमेरिका प्रवेश गरेका, गलत मनसायले अमेरिका बसेका र बिना भिसा बसेकाहरू डिपोर्टमा पर्ने गरेका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले डिपोर्ट भएका काठमाडौँ आउने केही दिन अघि त्यसबारे अध्यागमन विभागलाई जानकारी दिने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेपछि उनीहरूलाई नेपाल प्रहरीलाई बुझाउने गरिएको छ। यता मानव बेचबिखन अनुसन्धान ब्युरोका सूचना अधिकारी नरेन्द्र कुँवरका अनुसार केही नेपालीहरू ब्राजिल हुँदै अमेरिका पुगेको र सो क्रममा अध्यागमन कानुन उल्लङ्घन गरी फर्काएको पाइएको छ। अवैध बाटोबाट अमेरिका गएकाहरू डिपोर्टमा पर्ने गरेका छन्। त्यसैले प्रहरीले उनीहरूलाई आवश्यक सोधपुछ गर्ने गरेको छ। खासगरी उनीहरूलाई अमेरिका पठाउने मानव तस्कर बारेमा उनीहरूसँग सूचना लिने काम प्रहरीले गर्दछ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68वटा मुद्दा दर्ता भएका छन्। आयोगले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यसबारे जानकारी गराएको हो। आयोगले सूचनाको हक सम्बन्धी ऐनको दफा 10 को 2 बमोजिम जवाफ दिन नपर्नुको कारण भए जवाफ पेश गर्न 94वटा आदेश जारी गरेको आयोगका प्रवक्ता एवं सूचना आयुक्त गगन विष्टले जानकारी दिएका छन्। उनका अनुसार चैत्र 27 देखि जेठ 25 गतेसम्मको अवधिमा ऐनको दफा 10 को उपदफा 3 को ख अनुसार 110 फर्स्यौट गरिएका छन्। त्यस्तै ऐनको दफा 10 को उपदफा 3 को क बमोजिम पुनरावेदनका लागि 7 दिनभित्र जवाफ दिन 24 वटामा आदेश भएका छन्।
चैत 27 देखि जेठ 25 गतेसम्म पुनरावेदन
साथै सार्वजनिक निकायका प्रमुखले मुनासिब कारण बिना सूचना नदिएका कारण दफा 32 बमोजिम कारबाही किन नगर्ने भनी 2वटा आदेश भएका छन्। यो अवधिमा 8 पटक इजलास बसी 335 वटा पत्राचार भएका छन्।
अवधिमा 68वटा मुद्दा दर्ता भएका छन्। ऐनको दफा 10(2) बमोजिम जवाब दिन नपर्नको कारण भए जवाब पेश गर्न 94वटा आदेश गरिएको छ। यसैगरी ऐनको दफा 10(3) क बमोजिम पुनरावेदकलाई 7 दिनभित्र जवाब दिन 24वटा आदेश भएका छन्। ऐनको दफा 10(3) ख अनुसार 110वटा फर्स्यौट गरिएका छन्।
पत्रकार सम्मेलनमा प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले सूचना आधिकारिक रूपमा माग्ने तर त्यसको प्रयोग नभएको पाइएको उल्लेख गरेका छन्। उनले बैंक, स्थानीय तह तथा अन्य निजी संस्थाहरूमा अधिक रूपमा व्यक्तिगत अध्ययनको लागि भन्दै सूचना मागिएको जिकिर गरेका छन्। सार्वजनिक सरोकारको विषयमा नागरिकले सूचना माग्दै गर्दा उक्त विषयलाई सार्वजनिक रूपमा प्रस्तुत गर्ने नागरिकमा दायित्व हुने कि नहुने भनेर प्रश्न समेत उठेको उनको भनाइ छ।
सूचना अधिक रूपमा माग्ने र त्यसको प्रयोग सूचना अधिक रूपमा माग्ने र त्यसको प्रयोग गरेको नदेखिने स्थिति छ हैन। धेरै क्षेत्रहरूमा, ब्याङ्कमा पनि, पालिका तहहरूमा पनि, कतिपय प्राइभेट इन्स्टिट्युसनहरूमा पनि यति धेरै सूचना मागिएको छ। के को लागि भन्दा मेरो व्यक्तिगत अध्ययनको लागि, व्यक्तिगत अध्ययन मैले जानकारी लिएर राख्छु त्यसका लागि मात्रै हो, वा त्योभन्दा अरू अध्ययन एकाडेमिक पर्पस हो, त्यो धेरै खुलेको हुँदैन।
सरकारले आयोगको आग्रहलाई स्वीकार गर्दै भदौ 3 गतेलाई देशव्यापी रूपमा राष्ट्रिय सूचना दिवस मनाउने निर्णय समेत गरेको छ। 2064 भदौ 3 गतेलाई नेपाल सरकारले यसअघि नै राष्ट्रिय सूचना दिवस मनाउने निर्णय गरेको हो। यद्यपि यसलाई तिनै तहका सरकारले देशव्यापी रूपमा मनाउने निर्णय भने पहिलो पटक भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले मुलुक आर्थिक सङ्कुचनमा रहेकै बेला नयाँ बजेट ल्याए पनि तल्लो तहमा जाने अनुदानलाई बढाइएको बताएका छन्। संघीयताको दृष्टिले आगामी आर्थिक वर्ष 2082-83 को सन्दर्भमा सोमबार काठमाडौँमा भएको कार्यक्रममा तल्लो तहका सरकार बलियो नभएसम्म संघीयता प्रभावकारी नहुने भन्दै त्यहाँ जाने अनुदान बढाइएको बताएका हुन्। उपाध्यक्ष अधिकारीले 3 करोड भन्दा साना परियोजना कतिपय सशर्त रूपमा तल पठाइएको समेत उल्लेख गरेका छन्। अब सशर्तमा पालिका प्रदेशले छनौट गरेका आयोजनाहरू हुनुपर्ने समेत उनको भनाइ छ।
चाहिँ बढायौँ। बढ्नुको एउटा कारण चाहिँ एकदम इमान्दारीपूर्वक भन्नुपर्छ, एउटा बढ्नुको एउटा रिजन सबै होइन, एउटा के हो भने हामी 3 करोडको चाहिँ राख्यौँ। 3 करोड राख्दाखेरिमा साना परियोजनाहरू कहाँ चलिरहेको परियोजना के गर्ने त भन्ने खालको कुरा भयो। त्यो हुँदाखेरिमा कतिपय चाहिँ परियोजना के भयो भन्दा सशर्तको रूपमा तल गयो। यो हामी पनि भनिरहेछौँ सशर्तको केसमा उहाँहरूले जुन छलफल शर्तहरू चाहिँ कम गर्नुपर्छ अथवा चाहिँ सशर्त हो भने पालिका अथवा प्रदेशको चोइसमा हुनुपर्छ भनेर हामीले काम गरिरहेछौँ। त्यो चाहिँ एकैचोटि एउटै कुरामा चाहिँ सबै हुन्छ भन्ने छैन।
समानीकरण अनुदानमा समेत केही फर्मुला परिवर्तन गर्नका लागि राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगसँग छलफल भइरहेको समेत उनको भनाइरहेको छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सचिव योगेश भट्टराईले स्थानीय तह प्रदेशलाई बढीभन्दा बढी साधन स्रोत दिएर संघीयतालाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। आज राजधानीमा आयोजित संघीयतामा बजेट सम्बन्धी कार्यक्रममा उनले अहिले पनि केन्द्रीकृत मानसिकता हावी भइरहेको र त्यसलाई संघीयता प्रभावकारी रूपमा कार्यान्वयन गरेर हटाउँदै जानुपर्ने बताएका छन्। सचिव भट्टराईले स्थानीय तह प्रदेशलाई साधन स्रोत सम्पन्न गरेर बजेट कार्यान्वयन गर्ने क्षमता बलियो बनाउनु पर्ने बताएका छन्। स्थानीय तह घटाएर वडा बढाउने विषयमा छलफल भइरहेको बताउँदै उनले संघीयतालाई प्रभावकारी बनाइँदै लगिने बताएका छन्। अनौपचारिक हिसाबले 500 स्थानीय तहको संख्या बढाउने बारे छलफल चलिरहेको बताउँदै उनले यसबारे पार्टीभित्र छलफल गरेर निष्कर्षमा पुगिने दावी गरेका छन्।
सम्पन्न बनाउने हैन, पुनरावलोकन भनेर मैले सङ्घीयता खारेज गर्ने भन्न खोजेको होइन, त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने, स्थानीय तह पनि प्रदेशलाई पनि बढीभन्दा बढी साधन स्रोत सम्पन्न बनाउने, कार्यान्वयन गर्ने क्षमता पनि उसको बढाउँदै जाने र केन्द्रले बढी पोलिसी र केही महत्त्वपूर्ण कामको मात्रै जिम्मा लिने, अरू कामहरू बिस्तारै हस्तान्तरण गर्दै जाने ढङ्गले हाम्रो चाहिँ संविधानमा पनि कतिपय संशोधन आवश्यक छ भने हामीले त्यो गर्नुपर्छ।
सचिव भट्टराईले मुलुकमा विकासको विस्तार भएको बताउँदै गुणस्तर र प्रतिफलमुखी बनाउन सके मुलुकको अर्थतन्त्र बलियो हुने दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्थानीय तहहरू अझै पनि संघ सरकारसँग निर्भर बन्नु परेको बताएका छन्। संघीयताको दृष्टिले आगामी आर्थिक वर्ष 2082-83 को सन्दर्भमा काठमाडौँमा भएको कार्यक्रममा बोल्दै उनले अधिकांश स्थानीय तहको बजेट संघीय सरकारले उपलब्ध गराउने अनुदानमै निर्भर रहेको बताएका छन्। साथै उनले पालिका सरकारहरूको क्षमता बढाउन नसकिएको स्वीकार समेत गरेकी छन्। स्थानीय सरकार ऐन 2074ले लघु, घरेलु तथा साना उद्योग व्यवस्थापन अन्तर्गत इजाजत, दर्ता, नवीकरणदेखि खारेजीसम्मको अधिकार दिएको छ।
सरकारको बजेट
तर स्थानीय सरकारले यी अधिकार पूर्ण रूपमा उपयोग गर्न नपाएको उपमेयर डंगोलको भनाइ छ।
भन्दाखेरि सङ्घीय सरकारबाट आएको अनुदानले नै निर्धारण गर्छ। अझै पनि 80% भन्दा बढी स्थानीय सरकारको बजेट चाहिँ सङ्घीय सरकारको अनुदानमा निर्भर हुन्छ। आफ्नै स्रोतबाट राजस्व उठाउने क्षमता अझै पनि कमजोर छ धेरै पालिकामा। र अर्को नेपालको संविधानले दिएको यसै विषयमा हामीले जोड दिने हो भने नेपालको संविधानले बाल कर चाहिँ एकल अधिकारको रूपमा स्थानीय सरकारकै हो है भनेर भनेको छ। तर संस्थागत बाल करलाई चाहिँ यो आयकरको रूपमा चाहिँ सङ्घीय सरकारले चाहिँ लिइरहेको छ, जसको कारणले गर्दाखेरि स्थानीय सरकारको राजस्वको अवसरलाई भने असर पनि पारेको छ।
मेयर डंगोलले विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकारको रूपमा दिए पनि संघीय सरकारले अधिकार खुम्चाउने तवरले नीति ल्याएको आरोप लगाएकी छन्।
उपत्यकाका नदी खोला किनारमा सुकुम्बासीहरूले बसोबास गर्दै आएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 3496वटा अव्यवस्थित घरहरू रहेको तथ्याङ्कमा देखिन्छ। सरकारले उनीहरूलाई हरेक वर्ष व्यवस्थित गर्ने आश्वासन दिन्छ, तर व्यवस्थित वासस्थानमा सार्ने भनिएको वर्षौं बित्दा समेत खोला किनारका बस्ती भने अझै हटाउन सकिएको छैन। एक रिपोर्ट।
दर्शकबिन, अहिले हामी बागमती खोलाको किनारामा रहेका छौँ। यो त्यही बागमती खोला छेउको बस्ती हो। यो बस्ती अतिक्रमित सुकुम्बासीको नामले एकदमै प्रख्यात रहेको छ। वर्षायाम सुरु भएसँगै यो खोलामा आउने बाढीले गर्दा यो बस्ती सधैँ डुबानमा पर्ने गरेको छ। तर यति धेरै समस्या झेलेर पनि यहाँको मानिसहरू भने बस्न बाध्य रहेका छन्।
डर त लाग्छ नि, अब डर लागेर के गर्ने, रहर होइन कसैको, सबैको बाध्यतै हो। अब यहाँ छोडेर पनि सबैजना कहाँ चाहिँ जाने त, होइन? त्यही भएर अब वर्षौँदेखि बसिराख्नु भएको छ, सबैलाई अब यहाँ आफ्नै घर जस्तो, सबैलाई आफ्नै घरको माया हुन्छ नि त। त्यही भएर सबैको बाध्यतै हो के, सबैजना यही अब बाध्यता परेर यहीँ बसिरहेका छन्। अब बाढी होस्, अब जाडो होस्, गर्मी होस्, सबैको अब झेलेर बस्ने सबैको अब बाध्यतै परिसकेको हो नि, बाध्यता हो यो।
सरकारले कतै कसैले हेर्दैन, मुखले मात्रै बोलेर ठुलो ठुलो कुरो गर्छ, आफ्नो राज्य आफै, आफ्नो सत्य आफै। तर मरेको मान्छेलाई मरिसकेपछि त मरिगयो नि।
वास्तवमा भन्ने हो भने ओरिजिनल जो सुकुम्बासीहरू छन्, सरकारले कुनै ठाउँमा लगेर यहाँहरूलाई राम्रोसँग व्यवस्थापन गरिदिनु पर्यो र छानबिन गरेर। अब वास्तवमा जुन सुकुम्बासी छैन तिनीहरूलाई छानबिन गरेर उहाँहरूको त सुकुम्बासीहरूलाई त केही हुँदैन, जग्गा हुँदैन, जग्गा नभएकोले त्यो सुकुम्बासी भन्ने हो नि। अब जसको जग्गा छ ऊ त सुकुम्बासी भएन हो। त्यही छानबिन गरेर सरकारले वास्तवमा भन्ने हो भने सुकुम्बासीलाई चाहिँ दिएर चाहिँ कुनै ठाउँमा व्यवस्थापन गरेर बसाल्नु पर्यो। अब हुकुमबासी छ उहाँहरूलाई चाहिँ।
डर त लाग्छ। अस्ति आएको थियो पानी, ठुलो ठुलो आएको थियो, मासु मासु पानी, के गर्नु, मासु आएको थियो पानी।
यहाँ समस्या चाहिँ धेरै छ। अब बाढी आउँछ, बर्खामा भाग्नुपर्छ, फेरि 2 दिन भागेर फेरि आउनुपर्छ, बस्नुपर्छ त्यति।
सरकारी तथ्याङ्कले भन्छ काठमाडौँ उपत्यकामा 3496 यस्ता अव्यवस्थित घरहरू रहेका छन्। काठमाडौँ उपत्यकाका नदी किनारामा अव्यवस्थित घर धुरीको संख्या 3496 वटा रहेको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिका अनुसार सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकामा 2245 घर धुरी अव्यवस्थित बसोबासी अर्थात् सुकुम्बासी रहेका छन्। काठमाडौँ महानगरपालिका 10 को देवीनगरमा 40, शान्ति विनायकमा 36, शङ्ख मूलमा 150 घर धुरी अव्यवस्थित बसोबासी रहेका छन्। वडा नम्बर 11 अन्तर्गत थापाथलीमा 143, बंसीघाटमा 193, वडा नम्बर 4 को धुम्बाराईमा 6 र बालुवाटारमा 14 घरधुरी अव्यवस्थित बसोबासी रहेका छन्। यो त एउटा उदाहरण मात्र हो, तर व्यवस्थित वासस्थानमा सार्ने भनिएको वर्षौं बित्दा समेत यी खोला किनाराका बस्ती हटेका छैनन्, हटाउन पनि सकिएको छैन। सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी छिट्टै व्यवस्थापन गर्न आवश्यक रहेको छ। सुकुम्बासीको नाममा सुकुम्बासीलाई हुकुम चलाएर बस्ने हुकुमबासीहरूलाई भने सरकारले कानुनी कारबाही गर्नुपर्छ र यहाँबाट छिट्टै निकाल्न जरुरी पनि देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा कृषला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार विधेयक 2080 पारित भएसँगै राजस्वको चुहावट नियन्त्रण गर्न सहज हुने बताएका छन्।
गरियोस् भन्ने
सोमबार राष्ट्रसभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव उप सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले विधेयक पारित भएर कार्यान्वयनमा आएसँगै भन्सार प्रणालीलाई पारदर्शी र विश्वसनीय बनाउन एवं अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न ठूलो योगदान दिने बताएका छन्। भन्सार सम्बन्धी विद्यमान कानूनको संशोधन र एकीकरण गर्ने उद्देश्यका साथमा भन्सार विधेयक 2080 को प्रक्रिया अघि बढेको उनको भनाइ छ।
विधेयक।
अर्थमन्त्री पौडेलले विधेयक पारित भएर कार्यान्वयनमा जाँदा भन्सार प्रशासनमा रहेको र राजस्व परिचालनमा धेरै समस्या समाधान हुने दावी गरेका छन्।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धी विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 2 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालय।
लगातार 4 कारोबार दिन घटेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.19 अङ्कले बढेर 2653.09 बिन्दुमा पुगेको छ। आज होटल र जीवन बीमा समूहको सेयर सामान्य गर्दा अरू समूहको सेयर भने बढेको छ। आज अन्य र जलविद्युत समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज Makar Jetumaya, Pure Energy, Dolte Power, Vindhyavasini Hydro Power Development कम्पनीको सेयर 10% ले बढेको हो। समग्रमा बजार बढेको दिन भूगोल एनर्जी डेभलपमेन्ट कम्पनीको सेयर भने झण्डै 7.5%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 9 अर्ब 13 करोडको कारोबार भएकोमा आज 324वटा कम्पनीको 1 करोड 75 लाख किता सेयर किनबेच हुँदा 8 अर्ब 86 करोडको कारोबार भएको हो।
अब इन्टरनेसनल न्युज। अमेरिका र चीनबीच आज बेलायतको लन्डनमा नयाँ चरणको व्यापार वार्ता हुँदैछ। दुई देशबीच चलिरहेको व्यापार युद्ध समाधान गर्ने उद्देश्यले लन्डनमा नयाँ चरणको वार्ता हुन लागेको बीबीसीले जनाएको छ। गएको शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँगको वार्ताका लागि वरिष्ठ अमेरिकी प्रतिनिधि मण्डल लन्डन जान लागेको घोषणा गरेका थिए। चीनले पनि उपप्रधानमन्त्री हे लिफेङले अमेरिकासँगको वार्तामा भाग लिने पुष्टि गरेको थियो। गएको हप्ता अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको टेलिफोन कुराकानीपछि नयाँ वार्ताका लागि बाटो खुलेको थियो। सीसँगको कुराकानीलाई ट्रम्पले निकै राम्रो वार्ता भनेर वर्णन समेत गरेका छन्। गएको फेब्रुअरीमा व्यापार युद्ध सुरु भएदेखि दुई नेताहरूले पहिलो पटक फोनमा कुराकानी गरेका थिए। अमेरिका र चीनबीच गएको मे महिनामा स्विजरल्यान्डमा वार्ता भएको थियो। त्यो वार्तामा विश्वका दुई ठूला अर्थतन्त्रहरूले आपसी व्यापारमा लाग्ने सामानहरूमा आयात कर घटाउन अस्थायी सहमति समेत गरेका थिए। त्यसपछि अमेरिकाले चिनिया वस्तुमा लगाएको कर 30%मा झारेको थियो भने चीनले पनि अमेरिकी वस्तुमा लगाएको कर 10%ले घटाउँदै केही महत्त्वपूर्ण खनिजको निर्यात खोल्ने बाचा गरेको थियो। तर त्यस बेलादेखि दुवै देशले एक अर्कालाई सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। अमेरिकाको लस एन्जलसमा भएको प्रदर्शन दङ्गामा परिणत भएको छ। आप्रवासी धरपकडको विरुद्धमा सुरु भएको प्रदर्शन दङ्गामा परिणत भएको हो। शुक्रबारदेखि आप्रवासीहरूको आन्दोलन जारी छ। केही सवारी साधनहरू तोडफोड, आगजनी गरिएको घटना समेत सार्वजनिक भएका छन्। क्यालिफोर्नियाका गभर्नर म्यागभिन न्युसमले विभिन्न गार्डहरूलाई खटाएर राष्ट्रपति डोनाल्ड ट्रम्पले लस एन्जलसमा सङ्कट निम्त्याएको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विरुद्धमा आप्रवासीहरूले सुरु गरेको प्रदर्शन दंगामा परिणत भएको छ। अमेरिकाको लस एन्जलसमा राष्ट्रपति ट्रम्पले आप्रवासीलाई धरपकड गरेको विरुद्धमा भएको प्रदर्शन हिंसामा परिणत भएको हो। जारी प्रदर्शनमा सवारी साधनहरू समेत तोडफोड गरिएको छ भने केही सवारी साधनमा आगजनी समेत गरिएको छ। त्यसका साथै लुटपाटका घटनाका विवरणहरू समेत सार्वजनिक गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। आप्रवासी धरपकड विरुद्धमा लस एन्जलसमा शुक्रबार सुरु भएको प्रदर्शन झन उग्र बन्दै गएको हो। प्रदर्शनमा पत्रकारहरू समेत घाइते भएका छन्। अवैध आप्रवासीलाई धरपकड गर्न आप्रवासन सम्बन्धी अधिकारीहरूले कारबाही तीव्र पारेपछि भड्किएको दंगा जारी छ। त्यसो त राष्ट्रपति ट्रम्पले वैध रूपमा बसोबास गर्दै आएका नागरिकहरूलाई समेत देश निकाला गरेका छन्। नेसनल गार्डको परिचालनलाई क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमले गैर कानूनी र अनैतिक कार्य भएको टिप्पणी गरेका छन्। उनले ट्रम्प प्रशासन विरुद्ध मुद्दा हाल्ने धम्की दिएका छन्। नेसनल गार्डलाई खटाएर राष्ट्रपति डोनाल्ड ट्रम्पले लस एन्जलसमा संकट निम्त्याएको आरोप उनले लगाएका छन्। ट्रम्पले प्रदर्शनकारीहरूलाई हिंस्रक तथा विद्रोही भनेका छन्, तर गभर्नर न्युसमले राष्ट्रपतिले तनाव भड्काएको आरोप लगाउँदै आफ्नो राज्यको सार्वभौमिकतामाथि दखल दिएको पनि आरोप लगाएका छन्। अमेरिकाभरिका विभिन्न राज्यका 22 जना डेमोक्रेटिक गभर्नरहरूले गभर्नर न्युसमलाई समर्थन गर्दै विज्ञप्ति जारी गरेका छन्। सामान्यतया गभर्नरको अनुरोधमा मात्र नेसनल गार्ड परिचालन हुन्छन्। गभर्नर न्युसमको जवाफ दिँदै राष्ट्रपति ट्रम्पले कानूनी व्यवस्था कायम गर्न तिनको परिचालन जरुरी भएको बताएका छन्। गभर्नर न्युसमले आपत्ति जनाउँदा जनाउँदै ट्रम्पले 2000 क्यालिफोर्निया नेसनल गार्डलाई संघीय आदेश अनुसार परिचालन गरेका छन्। हाल लस एन्जलसमा देखा परेको अवस्था ट्रम्पको राजनीतिका लागि फाइदाजनक हुन सक्ने विश्लेषण हुन थालेको छ। गत वर्ष निर्वाचन प्रचार प्रसारका क्रममा ट्रम्पले अमेरिकी सहरहरूमा लेफ्ट विङहरूको अराजकता नसहने र राष्ट्रपतिको पूर्ण शक्ति त्यस्ता गतिविधि विरुद्ध लगाउने बाचा गरेका थिए।
अमेरिकाको आप्रवासन सम्बन्धी संघीय निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट ICE का कारबाही विरुद्ध शनिबार राति क्यालिफोर्नियामा भएको विरोध प्रदर्शनले ट्रम्पलाई ठ्याक्कै सोही बाचा पूरा गर्ने मौका देखिएको विश्लेषण गरिएको छ। चुनावी अभियानका क्रममै राष्ट्रपति ट्रम्पले अराजक गतिविधिलाई स्वीकार नगर्ने तथा अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने बताएका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब sports news. English Premier League EPL का पहिलो अश्वेत रेफ्री उरिया रेनीको 65 वर्षको उमेरमा निधन भएको छ। रेनीले सन् 1997देखि 2008सम्म 300वटा भन्दा धेरै खेलमा रेफ्रीको भूमिका निभाएका थिए, जसमा EPL का 175वटा खेल पनि समावेश थिए। बेलायतको सेल्फिल्ड र हलमसायर काउन्टी फुटबल सङ्घले विज्ञप्ति जारी गर्दै पूर्व अध्यक्ष एवं अग्रणी रेफ्री उरिया रेनीको निधनप्रति दुःख व्यक्त गरेको छ। रेनीले प्रिमियर लिगको पहिलो अश्वेत रेफ्रीको रूपमा इतिहास रच्दै अवरोधहरू तोडेका र फुटबल समुदायलाई आकार दिएका विज्ञप्तिमा उल्लेख छ। जमैकामा जन्मेका उरिया रेनी बाल्यकालमा सेल्फिट सरे र सहरको बाइबोन्ड क्षेत्रमा हुर्किएका थिए। उनले सन् 1979मा स्थानीय फुटबलमा रेफ्रीका रूपमा काम गर्न थालेका थिए भने 1997मा डर्बी काउन्टी र विम्बल्डन बीचको खेलमा रेफ्रीको भूमिका निभाउँदा इतिहास रचेका थिए। ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। सत्ता र विपक्षी दलको आआफ्नै अडानले संसद प्रभावित, अवरोध खुलाउन बुधबारसम्मका लागि बैठक स्थगित, सहमति नजुटे पेलेरै लैजाने सरकारको रणनीति। पूर्व राष्ट्रपति भण्डारी नेपाली राजनीतिमा फर्किने पक्का पक्की, नेता कार्यकर्ता भेट्नेदेखि छिमेकी मुलुक रिझाउन व्यस्त, हल्लाको पछि नलाग्न अध्यक्ष ओलीको आग्रह। राजा ल्याउन तम्सिएका राजावादी समूहको आन्दोलन एक हप्तामै छिन्न भिन्न, समूहभित्रै असन्तुष्टि चुलिँदो, नेताहरू भने मौन। राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68वटा मुद्दा दर्ता, 110वटा फर्च्यौट, सूचना माग्ने तर त्यसको प्रयोग नभएको गुनासो। र ट्रम्पको कर नीतिले रुष्ट बनेका चीन अमेरिका बीचको सम्बन्धमा सुधार, बेलायतमा नयाँ चरणको व्यापार वार्ता गर्ने तयारी, दुवै मुलुकको अर्थतन्त्रमा टेवा पुग्ने अपेक्षा।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।